यहाँहरूको चाहिँ भूमिका चाहिँ निकै नै महत्त्वपूर्ण चाहिँ छ। र अहिले खास गरेर हामीहरू निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नुपर्दा र
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अझै यहाँहरूले हेर्नुभयो भने भन्नाले हाम्रो कुनै पनि अरू देशहरूले चाहिँ पहिलो प्रायोरिटी चाहिँ दिएको भनेको चाहिँ इकोनोमिक डिप्लोमेसी चाहिँ एकदमै प्रायोरिटीमा चाहिँ परेको चाहिँ छ। जस्तो म पनि एउटा चाहिँ एज अनररी कन्सल इन्डोनेसियाको नेपालको लागि अनररी कन्सल चाहिँ भएको चाहिँ हिसाबले वास्तवमा त्यो देशको चाहिँ सरकारले चाहिँ वास्तवमा त्यो एम्बेसडरको चाहिँ इभ्यालुएसन चाहिँ गर्दाखेरि कन्ट्री स्पेसिफिक जस्तो इन्भेस्टमेन्ट चाहिँ भित्राउनु पर्ने कन्ट्री हो कि अथवा सामान एक्सपोर्ट गर्नुपर्ने चाहिँ कन्ट्री हो कि अथवा इम्पोर्ट गर्नुपर्ने चाहिँ कन्ट्री हो कि अथवा अरू भन्नाले यो डिप्लोमेटिक चाहिँ उसमा चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ हो। वास्तवमा त्यो एक्टिभिटीलाई चाहिँ हेरेर वास्तवमा चाहिँ त्यो भन्नाले चाहिँ देशको चाहिँ एम्बेसडरहरूको भन्नाले चाहिँ महावाणिज्य दूतको चाहिँ वास्तवमा इभ्यालुएसन चाहिँ गर्ने वास्तवमा धेरै देशहरूमा चाहिँ त्यस्तो किसिमको चाहिँ ऊ चाहिँ भएको छ। मलाई लाग्छ नेपालमा पनि यो चाहिँ सुरु भइसकेको चाहिँ छ। मलाई लाग्छ अब केही दिन पहिला माननीय परराष्ट्र मन्त्रीज्यूले पनि वास्तवमा उहाँले जुन हिसाबले यो इकोनोमिक डिप्लोमेसीको चाहिँ जुन एकदमै प्रायोरिटी दिएर उहाँले चाहिँ हरेक चाहिँ उसमा इकोनोमिक डिप्लोमेसीको जुन उहाँले चाहिँ कुरा गर्नुभएको छ त्यो चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट चाहिँ छ जस्तो लाग्छ हाम्रो उसमा चाहिँ। जस्तो अब हामीहरूको चाहिँ अहिलेको चाहिँ वास्तवमा चाहिँ नेपालको कन्टेक्समा चाहिँ हेर्दाखेरि इकोनोमिक डिप्लोमेसीको चाहिँ कुरा गर्दाखेरि अब पर्यटनको चाहिँ डिप्लोमेसी चाहिँ होला, त्यसै गरेर चाहिँ श्रम डिप्लोमेसी चाहिँ होला, त्यसै गरेर ऊर्जा डिप्लोमेसी चाहिँ होला, त्यसै गरेर हाम्रो लगानीको चाहिँ भन्नाले अब रियल लगानी भित्राउने चाहिँ कुराहरू चाहिँ होला। भन्नाले यो कतिपय चाहिँ जस्तो कल्चरल हिसाबले चाहिँ होला, वास्तवमा त्यो हिसाबले चाहिँ वास्तवमा यहाँहरू जुन जुन कन्ट्रीहरूमा वास्तवमा यहाँहरू चाहिँ भन्नाले चाहिँ जानुहुन्छ त्यो कन्ट्रीमा चाहिँ को चाहिँ भन्नाले यो हरेक किसिमको चाहिँ इकोनोमिक एक्टिभिटी अथवा इकोनोमिक जुन डिप्लोमेसीको चाहिँ जुन एउटा चाहिँ च्यानलाइज गर्नुपर्ने हो त्यो चाहिँ हामी उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग चाहिँ यहाँहरूको मिसनसँग चाहिँ एउटा चाहिँ सहकार्य गर्ने एउटा चाहिँ एकदम विश्वास चाहिँ लिएको छौँ। र हामीहरूको तर्फबाट खास गरी निजी क्षेत्रको तर्फबाट हामी कुनै पनि कम्प्रोमाइज नगरिकन वास्तवमा यहाँहरूले चाहिँ भनेको अघि हाम्रो भारतका लागि महामहिम राजदूतज्यूले चाहिँ भन्नुहुन्थ्यो, उहाँले दुईवटा चाहिँ कुरा गर्नुभएको थियो। एउटा चाहिँ हामीले बोलाएको बेलामा चाहिँ तपाईँहरू चाहिँ आएर चाहिँ त्यो फोरममा चाहिँ भाषण चाहिँ गरिदिने अथवा उनीहरूले त्यहाँ एडभोकेसी चाहिँ गरिदिने र अर्को एउटा चाहिँ के भन्दै हुनुहुन्थ्यो। वास्तवमा त्यसमा म यहाँहरूलाई के एउटा विश्वास दिलाउन चाहन्छु भने हामी निजी क्षेत्रको तर्फबाट यहाँहरू भएको चाहिँ कन्ट्रीहरूमा चाहिँ हुने हरेक एक्टिभिटीमा निजी क्षेत्रलाई चाहिँ गराउने कुरामा हामी एकदम कुनै पनि भन्नाले कम्प्रोमाइज नगरिकन हामी भन्नाले समयको हिसाबले भन्नाले हरेक हिसाबले हामी चाहिँ यहाँहरूको चाहिँ भन्नाले निमन्त्रणालाई भनौँ अथवा यहाँहरूले चाहिँ अर्गनाइज गर्ने हरेक प्रोग्रामहरूमा चाहिँ हामी चाहिँ भन्नाले सहभागी हुन्छौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। खास गरेर निजी क्षेत्रको चाहिँ कुरा गर्दाखेरि हामीले केही समय पहिला जस्तो यो जुन नेपाल सरकार र हामीहरू खास गरेर निजी क्षेत्र मिलेर जुन एउटा इन्भेस्टमेन्ट समिट चाहिँ आयोजना गरियो र त्यो इन्भेस्टमेन्ट समिट आयोजना गर्दा कतिपय हाम्रा भन्नाले जुन पुराना चाहिँ कानुनहरूको कारणबाट हाम्रा पहिला पहिलाका चाहिँ जुन तर त्यो चाहिँ जुन निजी क्षेत्रले जुन ऊ चाहिँ गरायो त्यो अध्यादेश मार्फत चाहिँ जुन कानुनहरू चाहिँ परिवर्तन चाहिँ भयो र पछि भन्नाले उसबाट पनि पास भयो, कुनै पनि दलको चाहिँ विरोध रहेन। यसको मतलब चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ हामी एक ठाउँमा चाहिँ सबै राजनीतिक दल र जुन एउटा चाहिँ पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा चाहिँ हामीले चाहिँ ल्याउनलाई हामीले जुन पहल गऱ्यौँ त्यो चाहिँ सफल पनि भयो। यसको मतलब त्यसै गरेर जस्तो अहिले कतिपय हाम्रो चाहिँ जस्तो मिडल इस्टको चाहिँ कन्ट्रीहरूमा जस्तो चाहिँ एउटा ट्रेन्ड म्यान पावरहरू चाहिँ जाने भनौँ न, एउटा र नन स्किल म्यान पावरहरू जुन जाने गरिराखेको चाहिँ थियो, अब अहिले चाहिँ अलिकति स्किल म्यान पावरहरू जाने गरेको छ। र स्किल म्यान पावर र नन स्किलको चाहिँ हिसाब गऱ्यो भने हजुरको 500 भनौँ न 400-500 डलर चाहिँ नन स्किलको चाहिँ यदि ऊ चाहिँ आउँछ भने कमसेकम 1500 भन्दा बढी अथवा $2000 चाहिँ स्किल मेन पावरको चाहिँ आउने चाहिँ भएको हिसाबले, जस्तो त्यो कन्ट्री स्पेसिफिक हिसाबले चाहे ट्रेनिङ स्कुलको चाहिँ कुराहरू होला भन्नाले मेन ऊ चाहिँ तयार गर्ने कुरो टेक्नोलोजीको कुराहरू होला। अब मैले यो श्रमको हिसाबले र यो भन्नाले उसको चाहिँ हिसाबले मिडल इस्टको चाहिँ कुरा गर्दाखेरि अब इन्भेस्टमेन्टको चाहिँ हिसाबले जस्तो अहिले हामी कहाँ चाहिँ अब हरेक एरियामा चाहिँ इन्भेस्टमेन्टको छ, त्यो पनि कन्ट्री भन्नाले चाहिँ हेरेर जुन इन्भेस्टमेन्टको अपर्च्युनिटी हेरिराखेको हिसाबमा अहिले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन अहिले ड्राफ्ट आएको छ त्यसले पनि धेरै सहज गर्ने चाहिँ ऊ चाहिँ छ। त्यसै गरेर हाम्रो चाहिँ एक्सपोर्टको चाहिँ कुरा गर्दाखेरि जस्तो अहिले हाम्रो यो 2026मा हामी चाहिँ जस्तो अब एलडिसी जुन ग्रेजुएसनको चाहिँ उसमा चाहिँ छौँ, अब यसले चाहिँ कतिपय चिजहरू वास्तवमा हामीहरूले पाइरहेको चाहिँ सुविधाहरू भन्नाले यसलाई अब भन्नाले अलिकति भनौँ न हामी अलिक मोर एउटा चाहिँ हामीलाई अलिक क्वालिफाइड मोर चाहिँ ऊ चाहिँ बनाउनु पर्ने चाहिँ ऊ छ। अब यो चिजहरू पनि हामीले अब यो बेनिफिट चाहिँ हामीले लुज गर्दैछौँ भन्दा पनि यसबाट अझ कसरी हामीलाई चाहिँ अझ बढी मोर चाहिँ ऊ चाहिँ गराउने भन्ने कुराहरू पनि छ जस्तो एक्सपोर्टको चाहिँ हिसाबले। अब त्यसै गरेर वास्तवमा हामीले कतिपय चाहिँ भन्नाले यो चाहिँ कन्ट्रीहरूमा चाहिँ भन्नाले अब यो भनौँ न अब करिब करिब हाम्रो चाहिँ 50वटा कन्ट्रीमा चाहिँ हामी चाहिँ भन्नाले हाम्रो चाहिँ पार्टनरसिप चाहिँ छ। जस्तो अब इन्डियाको कुरा गर्दाखेरि हामी भन्नाले जस्तो सिआइआईसँग चाहिँ हाम्रो चाहिँ पार्टनरसिप छ। अब अमेरिकाको चाहिँ कुरा गर्दाखेरि जस्तो अस्ति भर्खर मात्र हामी चाहिँ यो अमेरिकन च्याम्बर अफ कमर्सको चाहिँ उसको चाहिँ हिसाबले चाहिँ कुरा छ। जस्तो रिसेन्टली हामी जस्तो यो कतारको चाहिँ जुन अमिर यहाँ आउनुभएको बेलामा हामी चाहिँ जुन मिटिङ गऱ्यौँ र जेबिसी यो जोइन्ट बिजनेस काउन्सिल चाहिँ गठन गरेर हामी चाहिँ ऊ चाहिँ गरेको छौँ। उहाँहरू धेरै नै एक्साइटेड चाहिँ छ। र अहिले मैले चाहिँ ऊ चाहिँ हेर्दाखेरि वास्तवमा नेपालमा चाहिँ अब मिडल इस्टको चाहिँ कुरा गर्दाखेरि अब करिब चार घन्टा जतिको चाहिँ फ्लाइटमा भन्नाले एकदम रेगुलर फ्लाइटको चाहिँ हिसाबमा यहाँ धेरै चिजहरू चाहिँ छ। जस्तो हामी भनौँ न अब अहिले चाहिँ मेन पावरलाई चाहिँ पठाइराखेका छौँ भने वास्तवमा अब हाम्रो चाहिँ एभरेस्टको पानी भनौँ अथवा यहाँको हिमालको चाहिँ पानी चाहिँ हामी उसमा चाहिँ लग्न चाहिँ सकियो, त्यो टेक्नोलोजीको चाहिँ हिसाबले भयो। त्यो चाहिँ धेरै नै वास्तवमा चाहिँ एउटा भन्नाले चाहिँ बेनिफिट चाहिँ लिन सकिन्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु।